आज कार्यक्रम सुरु गर्यो। हामी अब नेक्स्ट टाइममा अर्को समयमा जति पनि रोडमा भएका झार पतिङ्गरहरू छ त्यसलाई क्रमशः काटेर क्लिन गर्ने। अनि रह्यो हाम्रो यो जुन चोकदेखि उत्तर दक्षिणमा रहेको जति नालाहरू छन् ती नालाहरूमा अत्याधिक मात्रामा फोहोर भएछन्, त्यो फोहोरलाई व्यवस्थापन गर्ने, क्लिन गर्ने। त्यस पछाडि हाम्रो उर्लाबारीमा रहेका जति पनि हामी नागरिकहरू छौँ, हामी नागरिकहरूले एउटा चेतना लिनुपर्ने भएको छन् र सम्पूर्ण सङ्घ संस्थाहरूले पनि चेतनामूलक कार्यक्रम गर्नुहुन्छ, त्यसमा सहभागी हुनुपर्ने अवस्थाहरू छन्। र आफूले घर अगाडिको फोहोरलाई व्यवस्थापन गर्दै जाँदाखेरिको अवस्थामा उर्लाबारी धेरै सुन्दर बनाउन सकिन्छ। त्यो जिम्मेवारी हरेक नागरिकहरूको हो। त्यसै कारणले गर्दा सम्पूर्ण उर्लाबारीवासीलाई म के भन्न चाहन्छु भने 82 फुट चाहिँ अब तपाईँ हामीले हाइवेमा क्लियर गर्नुपर्ने हामीलाई केन्द्रीय सरकारबाट परिपत्र पनि आइसकेको हुनाले हामी यो चाँडै 82 फुट पनि क्लियर गराउनु पर्ने अवस्था रहन्छ। त्यसै कारणले सम्पूर्ण उर्लाबारीवासी व्यवसायीहरू, घरधनीहरूले 82 फुट क्लियर गर्नुको लागि आजैदेखि अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उर्लाबारी नगरपालिका हामी जुन अहिले सुन्दर नेपाल सरसफाइ अभियानले कदम चालेको छ, हार्दिक कृतज्ञता प्रकट गर्दछ। र आउँदो दिनहरूमा पनि तपाईँहरू जस्तै ऊर्जाशील, सङ्घर्षशील र समाजमा केही रूपान्तरित गरेर अगाडि बढौँ भन्ने पृथक सोच राख्नुभएका सुन्दर नेपाल सरसफाइ अभियानका जस्ता हरेक सङ्घ संस्थाहरूलाई म आमन्त्रित गरेर उर्लाबारी सफा सुग्घर बनाऊ भन्ने कुराहरू मेरो मन्तव्यहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हुन्छ, उहाँ हुनुहुन्थ्यो आजका कार्यक्रम प्रमुख नगर प्रमुख अतिथि हुनुहुन्थ्यो। अब यसपछि हाम्रो बीचमा धन्यवादको केही शब्द भन्नुहुनको लागि समाजसेवी आदरणीय केवी राईज्यूलाई म यो हस्तान्तरण गर्दछु।
धन्यवाद समयको लागि। विशेष प्रमुख अतिथिज्यू, सशस्त्र अभियानका सहयोगज्यू लगायत हाम्रा विभिन्न सङ्घ संस्थाबाट महानुभाव जतिजना यहाँ सहभागी हुनुभएको छ। यहाँ मुस्लिम समुदायका व्यक्तिहरू पनि हामी सहभागी भएर यो सबै कुराहरू गर्न सकेका छौँ। उर्लाबारीको सम्पूर्ण व्यक्तिहरूद्वारा आजको यो सरसफाइ अभियानमा सहभागिता दिनुभएको लागि र आयोजकको तर्फबाट र यो उर्लाबारी संयुक्त इसाई समाजको तर्फबाट पनि यहाँहरूलाई म सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रा प्रवक्ता आदरणीय सरहरूले हामीलाई दिनुभएको सुझाव सल्लाह अनुसार हामी लगातार निरन्तर गर्दै जानेछौँ। निश्चय नै यो हाम्रो निम्ति एउटा असल पाठ हामीले सिकेका छौँ र निश्चय नै मलाई लाग्छ यो सरसफाइ अभियान नेपाल निवासी सम्पूर्ण महानुभावहरू सहभागी हुनुभयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै अब बाँकी समय।
हस्पिटल प्राली, गोदावरी हस्पिटल प्राली